लमजुङको सुन्दर बजार नगरपालिकाको कुन्छामा रहेको भागीरथी सामाजिक उद्यमी महिला सहकारीले दशैंलाई लक्षित गरी खसीबोका हाटबजार सञ्चालन गरेको छ। किसानले उत्पादन गरेका कृषि उपजले गाउँमै उचित मूल्य र बजार पाओस् भन्ने उद्देश्यसहित खसीबोका हाटबजार सञ्चालन गरिएको सहकारीले जनाएको छ।
यो हाट बजार लगाइसके पछाडि किसानले बाख्रा पालिसके पछाडि आफूले पाउने मूल्य लिएर जति अहिले बिक्री गर्नुभएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्यो देखेर चाहिँ हामी यो व्यवसायमा एकदमै आकर्षित हुनुहुन्छ उहाँहरू।
सहकारीले विगत 4 वर्षदेखि दशैंको अवसरमा खसीबोका हाटबजार सञ्चालन गर्दै आएको छ। हाटबजारमा हरेक दिन 70-80 वटा खसीबोका बिक्री भइरहेको हाटबजार सञ्चालक समितिले जनाएको छ। खसीबोका खरिदका लागि कुन्छामा काठमाडौँ सहित बेसी सहर, सुन्दर बजार लगायतका ठाउँबाट व्यापारी र उपभोक्ता आउने गरेका छन्।
बाख्रा पालनबाट किसानले पनि मूल्य पाउने र यहाँ असाध्यै बाख्रा पालनको लागि उपयुक्त ठाउँ पनि भएको र किसानले मूल्य पनि पाएको हुनाले असाध्यै राम्रो देखिएको छ।
हाटबजारमा स्वस्थ खसीबोकाको मात्र खरिद बिक्री हुने भएकाले उपभोक्ताले पनि गुणस्तरीय मासु उपभोग गर्न पाउने स्थानीय भेटनरी अस्पतालले जनाएको छ।
यस खसीबोका हाट बजारले गर्दाखेरि किसानहरूले स्वस्थकर स्वच्छ मासु खाने भए र बिक्री गर्ने कृषकहरूले पनि जोखेर बिक्री गर्ने हुँदाखेरि नठगिने, उपभोक्ता पनि नठगिने, क्रेता पनि नठगिने हिसाब किताबले यो बजार व्यवस्थापन गरिएको छ।
स्थानीय किसानले जिउँदो खसीबोकाको मूल्य प्रति केजी 400 रुपैयाँदेखि 500 रुपैयाँसम्म पाएका छन्। 2072 सालबाट सुरु भएको यो सहकारीमा 311 जना महिला सदस्य रहेका छन्। सहकारीले सबै सदस्यहरूलाई व्यावसायिक बाख्रा पालनमा सहयोग गर्दै आएको छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट।